तपाईलाई स्वागत छ सर।
धन्यवाद सबलाई, नमस्ते।
जुन यो गृहमन्त्री सुदन गुरुङले चाहिँ तराईमा गएर चाहिँ दनदन आगो बलेकालाई चाहिँ शान्त गर्ने भूमिका रोल अदा गर्नुभयो नि, यस विषयलाई कसरी हेर्नुभएको छ तपाईँले?
उहाँ गएर शान्त गर्नुभयो भनेपछि त धेरै राम्रो कुरा हो होइन। पहिलो कुरो त यो हिन्दू मुस्लिम दङ्गा हुनु नै हुनु नथ्यो, जसले गरायो होइन तिनीहरू किरा परेर मर्नेवाला छन्।
हजुर।
यो नेपालमा नि यो हिन्दू मुस्लिम म हुन त मैले पहिल्यैदेखि भनिरहेको छु कि धर्मको नाममा जातको नाममा होइन भिडाउन खोज्ने डलरेहरू धेरै छन्। हामी जनता आफैले बुझ्नुपर्छ के।
हजुर।
मैले पहिल्यै भन्छु कि जसले यसो भिडाउन खोज्छन् तिनीहरूलाई ठोकिदिउँ के होइन। जस्तै सुदन गुरुङको कुरा गर्नुभयो, गृहमन्त्री हाम्रो तगडै छ कि फिल्डमै पुग्नुहुन्छ होइन, त्यो चाहिँ खुसी लाग्छ कि।
हजुर। निर्डर गृहमन्त्री।
अस्ति मैले एउटा भिडियो हेरिरहेको थिएँ, म त सुटिङतिर थिएँ होइन, एउटा कुन चाहिँ पत्रकार हो कि त्यो आवाज उठाइरहेको थियो, ए भाइ यहाँ आऊ त भनेर बोलायो गाडीबाट के, तिमी फलानुको ऊ होइन, ए हेरेको छु तिमीहरूलाई हो भन्छ, फलानुको भाइ होइन गर्छ जान्छ, त्यसलाई अलिकति थ्रेट दियो क्या त्यो।
हो। हजुर। जेनजीको। ओ।
म उचाल्नु हुँदैन यस्तो माहौलमा। इन्डियातिर हो भने मेहुल कुमार भन्नेले फिल्मै बनायो क्या इन्डियामा हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि, नाना पाटेकरलाई लिएर क्रान्तिवीर।
हजुर।
किनभने इन्डियामा त हिन्दू मुस्लिम एक त संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश, त्यहाँ त झन् ठुलो हुन्छ नि त। अनि त्यस्तै अब हाम्रो देशमा गरेर त हुँदैन नि त, एउटा सानो देश हो होइन। हामी त्यो 3 करोड पुग्न पुग 3 करोड नेपाली छौँ, एकअर्कामा मिलेर बस्नुपर्छ क्या।
हजुर।
तर यहाँ कति मान्छेहरू छन् डलरेहरू होइन, धर्मको नाममा जातको नाममा भिडाइरहन्छन्, घरिघरि जातको नाममा होइन, त यो जात म ऊ जात होइन,
हेर्नुहोस् त, गृहमन्त्री पदमा नियुक्ति हुँदाखेरि कति आलोचना खप्नु परेको थियो गृहमन्त्री सुदन गुरुङले, कसैले पत्याएको थिएन, विश्वास गरेको थिएन।
त यो धर्म म यो धर्म,
आज गुरुङको छोरा हेर्नुहोस् त, त्यत्रो आन्दोलन भएको ठाउँमा गएर चाहिँ त्यहाँको जात जाति धर्ममा युद्ध भएको ठाउँमा गएर ती मृतकको परिवारलाई भेटघाट गरेर हेर्नुहोस् त कति शान्ति सम्झौता गराएर चाहिँ अझै यो आगो दनदन बलेको आगो पूर्ण रूपले शान्त नभएसम्म म काठमाडौँ फर्किन तराईमा बसिरहेको छु भनेर त्यत्रो ठुलो जिगर लिएर बस्नु भइरहेछ। हेर्नुहोस् त कति महान विचार छ सुदन गुरुङको।
ताली बजाइदिनु यो कुराको लागि। तर तिमीले एउटा गल्ती गर्यो
भन्नुहोस्।
भन्दैछु, यो धर्म जातको कुरै नगरौँ क्या हामी नेपाली। तिमीले एउटा गुरुङको छोरो भन्यौ क्या, सुदन गुरुङ गुरुङको छोरो न उसको छोरो, उहाँ हाम्रो गृहमन्त्री हो, सम्माननीय गृहमन्त्री हो।
हजुर। हजुर। हजुर।
उहाँ एकदम कडा हुनुहुन्छ, एकदम खटिने खालको हुनुहुन्छ। मैले त धेरैचोटि उहाँको प्रशंसा गरिसकेँ होइन।
हजुर।
उहाँले जुन गर्नु भएको छ धेरै राम्रो गर्नुभएको छ। बालेन शाहले पनि अस्ति स्ट्याटस तथा भिडियो निकालेर धेरै राम्रो गर्नुभयो, अझ पहिला गर्नु पर्थ्यो उहाँले होइन।
सम्बोधन गर्नुभएको थियो उहाँले।
अनि म चाहिँ के भन्छु भने होइन, यो यस्तो दङ्गा नहुन नदिने हो भने होइन, यो जसले गराए पनि थाहा हुन्छ क्या।
हजुर।
अलिकति के भन्छ 50-50% हामी जनतालाई थाहा छ यो कसले गरिरहेछ भनेर होइन।
हजुर।
सरकारमा बस्नेले त थाहा हुन्छ, उहाँहरूको त स्रोत साधन टन्नै हुन्छ होइन।
हजुर।
कसले गरायो, मान्ने गणेशले गराएको छ भने गणेशलाई झुन्डाउ न होइन, उसले गराएको छ भने उसलाई झुन्डाउ न, उसले गराएको छ भने उसलाई झुन्डाउ न, मैले गराएको छ भने मलाई सिकाउ न, कसले गराउँछ?
हजुर।
एकचोटि होइन कडाभन्दा कडा कारबाही गरेर देखाइदियो भने यस्तो कहिले पनि हुँदैन कि। किनभने जातको नाममा लडाउन खोज्ने पनि धेरै छन्, धर्मको नाममा लडाउन खोज्ने पनि धेरै छन्। र यो सुनसरीको घटना पनि यही हो क्या। जस्तै हिन्दूहरूको एउटा र्यालीमा ढुङ्गा हान्यो कि के हान्यो भन्ने कुरा छ नि,
डीजे बजाउने क्रममा चाहिँ रातिको बेलामा
जेसुकै होस् त्यो के के उनीहरूको र्याली के भन्छ त्यसलाई होइन, बोलबम त्यो त प्रायः हुन्छ कि काठमाडौँमा पनि कहिले काहीँ भइरहेको हुन्छ।
बोलबमको यात्रा जाने बेलामा। हजुर।
अनि त्यहाँ गएर कसैले ढुङ्गा हान्यो, त्यो पहिलो कुरो त्यो पनि गल्ती हो होइन।
हजुर।
अनि त्यो ढुङ्गा हान्ने मान्छे मुस्लिमले हान्यो भनेर एउटाले लगाइदियो होइन, के गर्छ हौ तिमी?
हजुर।
अनि त्यो जोसुकैले हान्यो, त्यो मुस्लिम पनि होइन, यो जसले झगडा गर्यो नि यसलाई धर्मको नाममा नजोखौँ क्या, व्यक्तिहरू खराब हो क्या।
नजोड्नु, धर्मको नाममा नजोड्नु। हजुर। हो।
कुनै पनि धर्मले होइन युद्ध सिकाउँदैन क्या, लडाइँ सिकाउँदैन क्या, चाहे हिन्दू होस् चाहे मुस्लिम होस् क्या। म मुस्लिम मेरो साथीहरू थुप्रै छन्, म गएको पनि छु कति उहाँहरूको त नमाज पढ्ने के के भन्छ नि त, ईद बकरी ईद के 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 हुन्छ नि त, पटक पटक म गएको हुन्छु क्या।
हजुर। हजुर। हो। हजुर। हो।
उहाँहरूको धर्मको बारेमा कति मैले हेरेको छु, उहाँले सुनाउनु भएको छ।
कुनै पनि धर्मले होइन यस्तो लफडा सिकाउँदैन क्या, त्यो व्यक्ति खराब हो क्या।
हजुर।
देश बिगार्न खोज्ने त्यस्ता लफडाबाजहरूलाई, त्यस्ता देश उथुल पुथुल पार्न खोज्ने, लथालिङ्ग पार्न खोज्ने मान्छेहरूलाई होइन कडाभन्दा कडा सजाय हुनु पर्यो क्या। संविधान चेन्ज गर्नु पर्यो क्या, यस्ता मान्छेहरूलाई फाँसीमा झुन्डाउनु पर्यो क्या।
हेर्नुहोस् त, यत्रो दङ्गा फसाद गोलीकाण्ड चल्दा पनि त्यहाँका स्थानीय सरकार र प्रदेश सरकार हेर्नुहोस् त मौन बसिरह्यो। आखिरमा केन्द्रबाट खटिनु पर्ने अवस्था आयो नि त। भनेपछि प्रदेश सरकारको के काम हो स्थानीय सरकारको तपाईँको विचारमा?
त्यही भएर त यो प्रदेश सरकार, यो प्रदेश खारेज गरौँ भनेर सबले भन्थे नि त, नेताहरूले भने, किनकि पैसा मात्र बढी भयो क्या।
हजुर।
पैसा कसको जान्छ? तिम्रो हाम्रो जान्छ। दिन रात रगत पसिना चुहाएर कमाएको पैसाको करले यिनीहरूले पैसा खाने होइन।
हजुर।
तलब भत्ता मात्र खाए त हुन्थ्यो, भ्रष्टाचार पनि गर्छन्। अनि अहिले रासोपाको सरकार छ, हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेले पहिला भन्नुहुन्थ्यो, म आफैले सुनेको छु कि त्यो उहाँको भनाइ, हामी कुनै दिन ठाउँमा पुग्यौँ भने यो प्रदेश सरदेश खारेज गर्छौँ भन्नुहुन्थ्यो।
हजुर।
तिमीहरूले पनि सुने होला सायद, तिमीहरूले खिचेकै होला।
हामीले पनि सुनेको छौँ। हजुर।
अहिले आएर मैले भनेकै छैन भन्नुहुन्छ। त हाम्रो एउटा यति सानो देश छ, यति सानो देशमा किन चाहियो यत्रो धेरै प्रदेश होइन, किन चाहियो यति धेरै सांसद?
हजुर।
इन्डिया र छिमेकी, हाम्रो छिमेकी राष्ट्र इन्डिया र हाम्रो जनसङ्ख्या तुलना गरौँ त होइन, त्यहाँ 1 अरब 1.5 अरब होला, 140 करोड होइन, हाम्रो 3 करोड हो क्या।
हजुर।
तुलनात्मक रूपमा इन्डियाको भन्दा बढी सांसद हाम्रोमा हुन्छ क्या।
हजुर। हजुर।
के को लागि? अनि यी नेताहरूलाई पाल्नको लागि हामी दिनरात दुःख गर्नुपर्ने। नेपालमा बस्ने नेपालमा दुःख गरिरहेछन्, विदेशमा जानेहरूले विदेशमा रगत पसिना बगाइरहेछन्, 55 डिग्री खाडीमा काम गरी गरी होइन पैसा पठाइरहेछन्, रेमिट्यान्स पठाइरहेछन्।
हजुर।
त्यो विचार गर्नु पर्दैन होइन? अनि त्यो अब खै अब यो के होला जस्तै लाग्दैन क्या,
तपाईँको विचारमा प्रदेश सरकारलाई कायम राख्नुपर्छ कि खारिज गर्नुपर्छ?
खारिज गर्दै हुन्थ्यो।
हेर्नुहोस् न, त्यत्रो दङ्गा फसाद हुँदा एक शब्द नबोल्ने, कुनै त्यस्ता अपराधीलाई पनि पक्रिन नसक्ने, त्यो जुन आन्दोलनकारीहरूले जुन नाराबाजी होइन हो
केन्द्रमा सुदन गुरुङ जानुपर्ने फिल्डमा, त्यहाँ प्रदेशको नि मन्त्रीहरू थियो होला नि त होइन, नेताहरू थियो होला, सभामुखहरू थियो होला, के के थियो, थियो नि त।
छन् नि, छन्, सिडिओ छन् प्रदेशको मतहातमा।
अनि के काम क्या यो पाल्नको लागि मात्रै किन चाहियो प्रदेश? अनि जनताले किन कुरो नबुझायो फेरि? नेताहरूले जे भने त्यो पछि पछि लाएर हिँड्छन्। झोले भन्नु भएन क्या, राम्रो राम्रो भनिदिनु पर्यो, झुरलाई झुर भन्नु पर्यो क्या, प्रदेश काम छैन।
अब एउटा के लेखेको छ भने हिन्दू राष्ट्रका लागि पहल गर्ने गृहमन्त्रीको प्रतिबद्धतासँग हिन्दू समाज सेनासँग सहमति पनि उहाँले गर्नुभयो। भनेपछि यत्रो जिगर लिएर चाहिँ एउटा गृहमन्त्रीले चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ प्रदेश सरकार के हेरेर बसिरहेछ?
ठिक छ, जसले गरे नि यो शान्त बनाउनु पर्ने थियो, शान्त हुँदैछ होइन। म त त्यहाँको जनताहरूलाई भन्न चाहन्छु होइन, एक आपसमा लडेर केही फाइदा छैन क्या। फाइदा त्यही हामीलाई लडाउने, हामीलाई जुधाउने, हामीलाई बजाउने त्यही डलरहरूलाई मात्रै छ क्या, त्यही नेताहरूलाई मात्रै छ क्या। हामीलाई र हाम्रो देशलाई घाटा छ। हामी नेपाली नेपाली कहिले पनि लड्नु हुन्न।
तर एउटा के आएको छ भने गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्म निरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन भनेर भनिरहेछ हर्क साम्पाङले।
कसले के भने अरे?
हर्क साम्पाङले उहाँले स्टार्टर लेख्नु, फेरि पढिदिन्छु तपाईँलाई म। गृहमन्त्रीले गरेको हर्क साम्पाङज्यूले भन्नुभएको होइन, हर्क साम्पाङले स्टार्टरमा यो लेख्नु भएको छ कि हजुर,
त्यसले भने मैले बुझेर पढिदिएँ नि त, म त तिमीले सोध्न हो कि के अरे तिमीलाई भए चाहिँ म गाली गर्न लागिसकेको थिएँ। अब हर्क साम्पाङ भनेपछि आफूलाई मनपर्ने मान्छे फेरि पढ त,
गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन रहन्न भनेपछि उहाँले इन्कार गरिदिनु भयो सिधै,
त्यसो फेरि लड्नु होला, उहाँले भन्नु खोज्दा फेरि लड्नु भन्नु खोज्यो होला,
भन्ने हिन्दू मुस्लिम फेरि जुधोस्।
अब त्यो जुधो चाहिँ भन्नु खोजेको होला। अस्ति उहाँ आफै जनकपुरमा जाँदा नि झन्डैले परिसकेको
यही कारणले हो उहाँलाई हिन्दू मन्दिरमा प्रवेश गर्न नदिएको
थियो, यस्तै भएर त होला त।
होइन। उहाँलाई त पासपोर्टको आरोप लागेको छ नि त।
अब हिन्दू र मुस्लिमको परिरहेको छैन, हिन्दू कोसँग वार्ता गर्यो अरे?
यो युवा सङ्घहरूको हिन्दू सेना सम्राटसँग चाहिँ युवा
हिन्दू सम्राट सेना।
जुन त्यहाँ अहिले लफडा परिरहेछ, अनि त्यहाँ उनीहरूसँग मिटिङ गरेर कोसँग गर्ने त?
जनकपुरको
हर्क साम्पाङसँग मिटिङ गर्नु पर्यो हो?
हो।
सही कुरा भन्नुभयो तपाईँले, किनभने त्यहाँ हिन्दू सम्राटसँग त मिटिङ गर्नु पर्यो नि त।
हिन्दू सम्राट सेनाले चाहिँ हिन्दू राष्ट्र कायम गर्नु पर्यो भनेर माग राखेको छ।
त्यो त मैले पनि माग राखिरहेको छु।
तर धर्मनिरपेक्ष देश हो नि त हाम्रो।
त्यो त हो, धर्मनिरपेक्ष देश बनाइयो। पहिला त हिन्दू राष्ट्र नेपाल नै हो। बरु हिन्दू राष्ट्र हुँदाखेरि यहाँ यस्तो लफडा कहिले पनि हुँदैन थियो क्या राजाको पालिमा। संसारको एकमात्र हिन्दू राज्य हुन्थ्यो नेपाल। हाम्रो पर्यटन कति बढ्थ्यो होला होइन, एउटा यही चितवन कति चिनिन्थ्यो होला।
हजुर।
तर यहाँ त बिचमा यो आन्दोलनपछि अल नेपाल नेताहरूलाई पठाइयो, जनताको आवाज के भनेर बोरा बोरामा प्याक गरेर ल्याइयो। त्यहाँ सबैले होइन राज संस्था हटाउनु हुँदैन, हिन्दू राष्ट्र हटाउनु हुँदैन भनेर भोट दिएको थियो। त्यो बोरा अहिलेसम्म खुल्लाएको छैन। सायद अस्ति जेनजी आन्दोलनमा त्यो बोराहरू पनि जलायो होला क्या, मेरो विचारमा।
जलियो होला, त्यो त मन्त्रालयहरू सबै जलेका छन्।
अनि एउटा उनीहरूको त युद्ध परिरहेको छ नि त, हिन्दूसँग मात्र होइन मुस्लिमहरूसँग पनि, मुस्लिमहरूसँग वार्ता गर्नुपर्छ, किनभने उनीहरू सरकार हो सुदन गुरुङ भने।
हजुर।
अनि यो गरे पनि ठिक छैन, ऊ गरे पनि ठिक छैन, के चाहिँ गर्ने हो त हर्कजी? सुदनजीले आफै फिल्डमा गएर खटेर कम्तीमा शान्त बनाउन त खोज्दै हुनुहुन्छ नि। बालेन शाहले पनि पहल गरिरहेछ नि,
रवि लामिछानेले हेर्नुहोस्, हिन्दू मुस्लिमलाई बोलाएर चाहिँ सहमति गराएर हात मिलाएर हेर्नुहोस् त सद्भाव व्यक्त गर्नु भइरहेछ, शान्ति छाओस् भनेर हेर्नुहोस्, शान्ति व्यवस्था कायम होस् भनेर कति रवि लामिछानेले पनि कार्य गरिरहेछ भने हर्क साम्पाङले चाहिँ विरोध गरिरहेछ हेर्नुहोस्।
बोलाएर मिटिङ गरिरहेछ। अनि म के हर्कजीको कुरै बुझ्दिनँ, मैले अस्ति पनि एउटा स्ट्याटस हेरेको थिएँ उहाँको होइन, त्यो के भन्छ नि बलिरहेको आगोमा पेट्रोल छर्किने टाइपको के इन्डाइरेक्ट रूपमा, त्यो नगर्नुहोस् हर्कजी, साँच्चै नै भने।
हजुर हजुर।
किनभने हामी लड्ने नै भए तपाईँहरू आफू आफू किन लड्नुहुन्छ? दम भए होइन सिमानामा गएर लड्नुहोस् न यार। तपाईँहरूलाई जनताले भोट दिएर जिताएर पठाएको, तपाईँहरू स्ट्याटसमा किन लड्नुहुन्छ, माइकमा किन लड्नुहुन्छ? दम छ भने होइन खुकुरी बोकेर होइन सिमानामा जानुहोस् क्या तपाईँहरू। मैले हर्कलाई मात्र भने होइन, अरू नेताहरूलाई पनि बनायो।
तर अर्को कुरा के भन्नुभएको छ भने हर्क साम्पाङले बालेन शाहलाई
अब सुदन गुरुङले वार्ता गर्यो भने होइन, त्यो वार्ता हामी मान्दैनौँ भने नमाने के गर्नु त? फेरि लड्ने, रगतको खोलो बगाउने इन्डियामा जस्तै। अनि हामीले तिमीले हामीले नि क्रान्तिवीर भने जस्तै यहाँ अर्को फिल्म बनाउनु पर्ने हामीले, के हो यसको मतलब? यदि उनीहरूले गलत यो सरकार बालेन शाह अथवा सुदन गुरुङले पनि होइन अझ उकास्यो भने त्यहाँ भन्नु त्यो ठाउँमा उहाँहरूले बोल्नु पर्ने, किनभने उहाँहरू प्रतिपक्षी हो।
हजुर हो,
यदि गरिरहेछ भने होइन उनीहरू सँगसँगै लगाएर पछि पछि लगाएर होइन बरु हर्कजी पनि जानुपर्छ क्या त्यहाँ। उहाँले भने नि धेरै, उहाँले भने नि त धेरैले सुन्छ नि त, मैले भने त सुन्ला दुई चारजनाले यहाँ सुन्छ नि मान्छेहरूले।
सरकारलाई सघाउनुको लागि सुन्छ। हजुर सुन्छ।
हामी अब लड्नु हुँदैन भने तिमीले भने नि सुन्छ, उसले भने नि सुन्छ, हर्क साम्पाङले भने अझ बढीले सुन्छ होइन र?
हजुर हजुर हजुर।
त्यही भएर हर्कजी आगोमा घिउ थप्ने काम नगरौँ, मिलाउने काम गरौँ के। यही अहिलेको यो केसले गर्दाखेरि होइन अहिले 6जना हाम्रो पर्वतारोहीहरूको हिजो मृत्यु भयो, हिजो र अस्तिमा।
पाकिस्तानको त्यो एभरेस्ट चढ्ने व्यक्ति।
त्यो छायामा वेदिका केसी भन्ने एकजनाले धेरै ठगहरूको पोल खोलिरहेको थियो, उनीहरू पो मक्ख छ अरे अहिले त। एउटाले त खसी काटेर भोज खाइसक्यो अरे
वेदिका केसीलाई थुन्दाखेरि
होइन। यो केस आएपछि वेदिका केसी के काण्डहरू त सेलायो नि त। अनि अशोक दर्जीको पैसा खाने मान्छेहरूले खसी काटेर खाइसक्यो अरे।
ओहो।
बल्ल ठिक हो, अब सबै सुनसरीतिर लागिरहेछ। यस्तो मतलबी छ क्या हाम्रो देश नेपाल। अशोक दर्जी भनेर सम्झी याद आइहाल्यो। अशोक दर्जीको पैसा पहिलाको पैसा खोइ भनेर मैले कुरा उठाइदिएको थिएँ होइन, जुन जायज कुरा थियो। धेरैले मलाई सपोर्ट गर्नुभयो, मलाई धेरैले मेसेज पनि गरे, कमेन्ट पनि गरे होइन। अनि मैले नाम त कसैको पनि ल्याएको थिइनँ होइन, तर चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा झिक्छ भन्छ नि।
हजुर हजुर।
अनि त्यो अशोक दर्जीको पैसा मार्ने गरिब माराहरूले होइन मिडियामा एउटा दुई जिब्रे झोले साला लखटुवा त्यसलाई पठाइसक्यो अरे, तिमीहरू इन्टरभ्यू ल्याएको छ नि तिमीहरूको भाग पनि मागिहाल। अशोक दर्जीको फलानु फलानु भगवान हो भन्दै होइन इन्टरभ्यू दिँदै हिँडेको छ अरे होइन, कसैको नाम नलिई तिमीहरूले बुझिसक्यो होइन।
बुझे बुझे हामीले।
त्यहाँ एकदम पेटीका पेटी पैसा आइसकेको छ, तिमीहरूले हालेको छौ भने सबैले जति पनि मिडिया हुनुहुन्छ होइन त्यो झोलेसँग पैसा लिनु होला, त्यसले नत्र एक्लै खान्छ फेरि। उनीहरू पनि हिजो त पार्टी थियो अरे उनीहरू, तिनीहरू
अब फिल्म पनि रिलिज हुनेवाला छ नि त यिनीहरूको।
त्यो छोड्दैन त। अब उनीहरूको कसो मलाई मतलब छैन।
हजुर
अशोक दर्जीको पैसा खोइ भनेर मैले उठाइदिएँ।
हो हो।
पहिला ऊ भाइरल हुँदाखेरि देश विदेशबाट करोडौँ अर्बौँ पैसा उठाएको छ। ऊ पहिला भाइरल हुँदाखेरि हजारौँ स्टेज सोहरू उसले पाएको छ देश विदेशमा, उसले सयौँ गीतहरू गाएको छ।
हजुर।
त्यो पैसा खै, अशोक दर्जीको पैसा खै, मैले आवाज उठाएको यो।
तपाईँले एक्लैले आवाज उठाउनु भइरहेछ।
म त जहिले पनि एक्लैले उठाइदिन्थ्यो हो,
गरिबहरूको लागि तपाईँ त मसिहा बन्नु भएको छ नि आजभोलि त।
हो नि। तर त्यो झोलेले चाहिँ होइन पैसा खाएर त्यसले होइन त्यो इन्टरभ्यू हेरी त्यसले कति कति पैसा खाएर बोलेको छ त्यो सबै मैले अर्डर काटिदिएको छु क्या। तर मिडियाको एउटा धर्म हुन्छ है, फेरि मिडियाहरूले सहीलाई सही गलतलाई गलतै देखाउनु पर्छ। अशोक दर्जीको पैसा खै भनेर कुरा उठायो।
हेर्नुहोस् त, तपाईँले यत्रो आवाज उठाउँदाखेरि नेपालको कानुनले किन उहाँलाई चाहिँ हत्केडी लगाउनु सकेन त्यस्तो अपराधीहरूलाई जुन गरिबको पैसा खाएको
अनि वेदिका केसी अशोक दर्जीको पैसा खानेहरूलाई हो त, मेरो हामीले त आवाज उठाइदिने हो होइन, आवाज उठाइदिने हो।
हो? हो, हजुर।
अनि मलाई त्यो अस्ति मैले त्यहाँ एउटा सिलौटो कटेजमा इन्टरभ्यू दिएको थिएँ, फिल्म लाइनको लगभग लगभग सबले मलाई मेसेज गर्यो कि, लगभग 90%ले पत्रकारहरू पनि 90%ले मेसेज गर्यो। सबको भनाइ चाहिँ के छ भने त्यो गरिब माराको
हजुर, हो।
फलाना हो जैतै अथवा त्यो झोलेको फलाना हो जैतै दारा मिच्याएर मलाई सोध्छ क्या। मैले सबलाई तेरी मा चिनी चियापत्ती हो, तिमीहरूलाई चाहिँ थाहा छैन र तिमीहरूले चाहिँ आवाज उठाउन सक्दैनौ र भनेर लगाइदिएँ होइन।
यसरी बोलिदिनु भयो तपाईँले।
अनि एउटा कुरो यो अहिलेको सुनसरी केसले गर्दाखेरि होइन उनीहरू भोसाएर बसिरहेको छ क्या, वा अब छायामा पर्ने हो, जयकिशन सतीशको होस्रो सुक्ने गरी कराए पनि अशोक दर्जीको पैसा हामीले खाएकै पार्यौँ भन्ने भइरहेको छ। अनि अब यो वेदिका केसीले त्यत्रा ठगहरूको पर्दाफास गरिरहेको थियो, त्यो पनि छायामा।
पर्दाफास गरिदिएको थियो, छायामा पर्यो।
तर छायामा हुँदैन, वेदिका केसी फेरि भ्यू दिन्छ, जयकिशन पछि त कहिले सुतेकै छैन।
सदाबार उठेकै छ।
हरेक इन्टरभ्यूमा भनिदिन्छु अब म, अशोक दर्जीको पैसा खै।
यो त फिल्म अमिताभ बच्चनको डायलग जस्तै भन्नुभयो नि तपाईँले।
एउटा नेपाली फिल्म पनि थियो मेरो पैसा खै भन्ने क्या, हाम्रो सौगात मल्ल खेल्नु भएको थियो, रोज राणाजीले बनाउनु भएको।
हजुर, जुन यो तराईमा
त्यसमा मेरो पैसा खै भन्ने थियो, मैले आवाज उठाइदिइरहेको छु, अशोक दर्जीको पैसा खै, कसले खायो? अन्त झोले फेरि है त्यो इन्टरभ्यू हेर्दै उसकोमा हेरेको क्या मैले नाम लिन, तिम्रोमा हेरेको है, हेरेर लेखाली त्यसले त्यो इन्टरभ्यू हेरेर मलाई यति हाँस उठ्यो होइन, त्यसले कति पैसा खान्छ नि मैले थाहा पाएँ कि त्यसपछि। अनि अन्दाजमा हावा गोली हानेर फोन ठोक्दा कति दिस त्यसलाई, छैन छैन यति हो कि होइन, के अरे थाहा भयो त्यसले भने हो अरे फेरि, किनभने म फेरि होइन।
तपाईँ त जासुस पनि हुनुहुँदो रहेछ।
अनि त्यसले इन्डाइरेक्ट रूपमा मेरो पनि नाम लिइरहेको थियो कि। अनि के भन्छ के अरे होइन, अशोक दर्जीको 5-7 वर्ष अगाडि उठेको त्यो चन्दाको पैसा होइन कसैले प्रुफ लिएर आएर तेरीमा चिनी चियापत्ती 6 वर्ष अगाडिको मैले प्रुफ लिएर आउने, तँ साला झोलेलाई पनि थाहा छ त अर्ब उठेछ भनेर। अनि अहिले दुई चार लाख पाएँ भन्दैमा अब 1223 कुरा गर्छस्, गला पड्किने गरी हान्न नपरोस् फेरि।
यो मुद्दालाई लिएर तपाईँ
किनभने होइन एउटा यो कलियुग हो क्या गणेश, कलियुगमा यो जन्ममा गरेको पापको सजाय यही जन्ममा पाउनुपर्छ, यही जन्ममा।
हजुर,
त्यो बारेमा इन्टरभ्यू दिउँ कि नदिउँ भन्ने भइरहेको छ।
सही।
हालसाल होइन कलियुगको दह्रो प्रमाण आएको छ क्या, केही समयमै होइन दुधको दुध पानीको पानी भएको छ क्या अहिलेको भाइरल केसमा। तर यो बारेमा अहिले कुरा नगर्नु।
अहिले यो नयाँ नयाँ अपडेट आएको छ, हतियारधारी भारतीय फौजीले सुस्ता छिरेर बाँध भत्काएर प्रतिकारमा 3 नेपाली घाइते भएको अवस्था छ। हेर्नुहोस् त, सुस्तामा हेर्नुहोस् त, अस्ति भर्खर माइती घर मण्डलामा चाहिँ सुस्ताका जनताहरू चाहिँ एउटा चाहिँ न्यायको लागि चाहिँ आन्दोलनमा आउनुभएको थियो।
अब म यो फेरि यो फेसबुकै न्युज विश्वास गर्दैन। यदि त्यस्तो हो भने होइन हाम्रो नेपाली सेना, हाम्रो सशस्त्र प्रहरीहरू छन् बोर्डर सेक्युरिटी गर्न होइन, उहाँहरू जानु पर्यो।
हजुर
अथवा यो अहिले सुनसरीमा यो धार्मिक युद्ध जसले लडाइरहेछन् र तिनीहरूको कुरा सुनेर जो लडिरहेछन् नि, जहाँ यति गरेर लड, दम छ भने देशको लागि लड्ने हो नि त।
हजुर, हेर्नुहोस्, हजुर हजुर,
आफ्नो दाजुभाइ हिन्दू मुस्लिम सबै हामी दाजुभाइ हो क्या नेपालीहरू, लड्ने भने त्यहाँ हो।
तराईको मुद्दा सेलाउनु नपाइकन हेर्नुहोस् त, सुस्तामा त्यसरी भारतीय सेनाहरू प्रवेश गरेर 3 जना नेपाली घाइते भएका छन्।
अब त्यो भयो हो कि होइन मलाई थाहा छैन, तिमीले अहिले भनेर थाहा पाइनँ।
हो होइन, सुस्तामा धेरै नेपाली जनताले ज्यानै गुमाइरहेछ।
यदि त्यो हो भने होइन नेपाली सेना जानु पर्यो, सशस्त्र जानु पर्यो, सरकारले त्यसमा वार्ता गर्नु पर्यो, होइन र?
हो।
युद्ध लड्न नसके पनि अहिलेको आधुनिक युगमा को ठुलो को सानो देश हुँदैन क्या, सबै देश बराबर हो। सार्वभौम सत्ता के के भन्छ नि त, त्यो भएको प्राप्त मुलुक भने मुलुक हो। संयुक्त राष्ट्र सङ्घ छ, के के सङ्घ छ होइन, त्यहाँहरू मुद्दा हाल्नु न, लड्नै पर्छ नि, युद्धै लड्ने हो भने त सबै हामी नसकौँला, तर बोल्न त सकिन्छ नि त। तर हाम्रो देशका नेताहरूले यति पैसा खाएर बसेका हुन्छन् कि यिनीहरूले होइन, कोही चुक्के बोल्दैन कि।
हेर्नुहोस् त भारतीय सेनाहरूको कति दादागिरी नेपालमा। खोइ नेपालको प्रहरी सेनाहरू के हेरेर बसिरहेछ?
उहाँहरूलाई गएर सोध यार, म पनि सोध्न चाहन्छु यो रियलमै भने, रियलमै भन्दैछु
त्यही त, अब तपाईँले धकधकाइदिनु पर्यो क्या, नेपाली सेना र सशस्त्र बल प्रहरीलाई धकधकाइदिनु पर्यो।
मैले पनि भने कि तलब भत्ता त्यो खाने होइन, पेन्सन सेन्सन सञ्चय कोष के के भनिन्छ होइन, त्यो के को लागि खाने हो, त्यो आफै मनन गर्नु होला। यहाँ धेरै नबोल्नु, फेरि दिल्ली राम जस्तै मलाई पनि सुन्छ फेरि। अब दिल्ली राम खनाल के के अरे,
जुन यो दिल्लीराम खनालज्यू उहाँ ल ठिक छ, तराईमा जुन आन्दोलन भइसकेपछि चाहिँ बालेन सरकारले चाहिँ तराईको नाममा नेपालको नाममा सम्बोधन गर्दाखेरि सम्बोधनको त्यति चर्चा पाएन, तर उहाँको हातमा लागेको कालो त्यो बेल्ट छ नि बेल्ट, त्यसको चाहिँ एकदम चर्चा परिचर्चा भइरहेछ, भाइरल भइरहेछ। यसको राज के होला तपाईँ बताइदिनुहोस्।
बालेन शाह नाम मात्र होइन, ब्रान्ड हो भने
होइन, मिडियाको आँखा कसरी पुग्यो त्यो बास्केटमा?
मिडियाको आँखा पुग्यो होइन क्या, बालेन शाहको दुश्मनहरूको आँखा पुग्यो। त्यो नर्मल त हेल्थ ब्यान्ड हो क्या, त्यो मसँग चाहिँ यहाँ कता होला त्यहाँतिर, त्यो हेल्थ ब्यान्ड हो त।
तपाईँसँग पनि छ।
अनि बालेन शाहले त्यो हेल्थ ब्यान्ड लगाएर चाहिँ के फरक पर्यो,
धेरैले अनुमान गरिरहेछ नि, यसमा धेरै कुरा काटिरहेछ, गरिरहेको छ।
के अनुमान गर्यो?
बालेनले चाहिँ यो आफूलाई स्वस्थ रहनुको लागि, यो जानकारीको लागि यस्तो यस्तो यन्त्र तन्त्र चाहिँ लगाएको भनेर चाहिँ आरोप लागिरहेछ।
त्यही त भन्दैछु हेल्थ ब्यान्ड भन्ने। त्यसले हामी दिनभरमा कति स्टेप हिँड्यौँ, रनिङ गऱ्यौँ भने कति रनिङ गऱ्यौँ, हाम्रो ब्लड प्रेसर के छ, मुटुको चाल कतिको चलेको छ, त्यो स्मार्ट वाच भनेको थियो क्या। त्यो स्मार्ट वाच भनेको थाहा छ?
यहाँ त अर्कै बनाइरहेको छ नि त।
अर्कै बनाइन्छ नि।
तपाईँले हेल्थको लागि भन्नुभयो, उहाँ हेल्थको लागि उहाँ त तन्दुरुस्त हुनुहुन्छ नि, हट्टाकट्टा हुनुहुन्छ।
ए यार तिमीहरू यतिको अहिलेको जल्दो बल्दो यार जेनजी पत्रकार भएर त्यति थाहा छैन यार। अहिले घडीहरूमा त यस्तै आउँछ यार, एप्पल वाच आउँछ, सामसुङको वाच आउँछ, अरू सानतिना सस्तो वाचहरू पनि आउँछ, घडीमै पनि आउँछ, औँठी आउँछ अहिले औँठी। अनि आफ्नो स्वास्थ्यको केयर गर्नु त राम्रो हो त। पहिलाका नेताहरूको हातमा करोडौँको घडी भेटिन्थ्यो, करोडौँको ब्यागहरू भेटेर हिँड्दा हुन्थ्यो। त्यहाँ चाहिँ कुरा उठाउन बालेन शाहले त्यो लगाएको त म्याक्सिमम् पऱ्यो 2-4 हजारको त्यो ब्यान्ड हो। के छ त्यसमा? उहाँ स्वास्थ्यको केयर गर्ने मान्छे रहेछ, जुन गर्नु पनि पर्छ होइन।
तर विरोधीहरूले त अर्कै आरोप लगाइरहेछ नि त।
जस्तै मैले पनि पुलिसको प्यान्ट लगाइरहेको हुन्छु, मेरो होइन भने मात्रै मेरो पहिला यहाँ भाषा थियो कि फुटबल यहाँ अरे गणेश, अनि म पहिल्यैदेखि म राजेश हमालको फ्यान फेरि, उहाँले देउता भन्ने फिल्ममा लाउनु भएको थियो कि, त्यो बेलादेखि लाउनु भयो, अहिलेसम्म लालैछु
ओहो, बालेनभन्दा ठुलो रहेछ तपाईँको त। हजुर। नुहाउँदा पनि लगाएरै नुहाउनुहुन्छ कि खोलेर?
होइन। राजेश दाले एउटा हातमा लाउनु भएको थियो, म दुईवटा हातमा लाउँछु।
बाबा।
त्यसो कुरा मेरो पहिला फुटबल खेल्दा एउटा फुटबल खेल्दाखेरि गएको, एउटा गेम खेल्दाखेरि गएको। म पहिला क्योकुसिन करातेको प्लेयर थिएँ, त्यो बेला गएको। अनि एउटा के भने यसमा मैले आयोडेक्स हालेको हुन्छु स्प्रे होइन, एक त यसले सन्चो पनि गर्यो, अनि गर्मी छ पसिना पसिना पनि भयो, टेनिस प्लेयरहरू पनि लाउँछ क्या यो।
हजुर। हो, सही।
आफ्नो एउटा ऊ हो नि त।
हजुर हजुर। जुन यो बालेनको सरकार 5 वर्षसम्म टिक्दैन भनेर अनुमान गरिरहेको अवस्था छ नि,
नेपालमा भन्न त सकिन्न, ठिक छ नै भन्ने सकिन्न।
किनभने 4 महिनामै
पहिला पनि काङ्ग्रेसको 2/3 सरकार हुँदा पनि अर्कै पार्टीले छिर्की हान्दा थियो।
हो, हेर्नु न, 4 महिना नबित्दाखेरि बालेन एकतिर, रवि लामिछाने एकतिर भइरहेको छ नि, दुई धारमा बाँडेको जस्तो देखिरहेको छ नि अहिले।
त्यो इगो प्रब्लम हो, नहोस् भन्ने चाहन्छु म चाहिँ। रवि लामिछानेले भाषणमा जुन खोक्नु भएको थियो नि, यदि मेरो खुट्टामा बल आयो भने पनि म बालेन शाहलाई पास दिन्छु भन्नुभएको थियो नि।
हजुर। हजुर।
वर्ल्ड कपको माहौल थियो, उहाँले फुटबलको उदाहरण दिनुभएको थियो। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले त्यही गर्नुहुन्छ। मैले पहिल्यै भन्दैछु,
अब चाहिँ बलै नबेला जस्तै छ नि रविको भाषणले, कारण काम गरेको हेराइले।
के भन्नुभयो?
उहाँले त्यही हो, पहिला चाहिँ बोर्ड मेरो खुट्टामा आयो भने म बालेनको खुट्टामा पास दिन्छु भन्नुभएको थियो।
अहिले चाहिँ बालेनको खुट्टाबाट खोसेर ल्याउँछु भन्नुभयो क्या,
अब त्यस्तै त्यस्तो अनुमान भइरहेछ जुन उहाँको रविको व्यवहार र बालेनको व्यवहारले अलग अलग दुई धारमा बाँधेको जस्तो देखियो नि त अहिले।
गर्दैन गर्दैन। त्यो भयो भने रवि लामिछाने नै पत्याउनु हुने। मैले
अब धेरैले के अनुमान गरेको छ भने बालेनलाई चाहिँ पाखा राखेर चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्ने हो बाँकी गयो भने यो दल पार्टी नै सिद्धिन्छ भनेर आरोप पनि लागिरहेछ, लान्छना लागिरहेछ।
नेपाली धेरै ठाउँमा मान्छेहरू आजित भएर रासोपालाई झन्डै झन्डै 2/3 दियो होइन।
हजुर।
अबको पालो उनीहरूले यस्तै गर्यो भने 2/3 जिन्दगी नेपालमा आउँदैन। एउटा कुरो रासोपा र रवि लामिछानेले के बुझ्नु जरुरी छ भने रासोपाले त 182 सिट ल्याउनुको कारण बालेन शाह हो।
हजुर।
बालेन शाहको लागि जनताले भोट हाले, जनताले बालेन शाहलाई किन भोट हाल्यो भने होइन, बालेन शाहलाई ल्यायो भने बालेन शाहले राजा ल्याउँछ भन्ने थियो सबलाई।
हजुर। तर अहिले हेर्नुहोस् त, राजावादीहरू त निराश बनेर बस्नुपर्ने अवस्था भयो नि त। हिन्दू धर्म पनि ल्याउँदिन, राजा पनि ल्याउँदिन भनेर त बालेनले त बोलिदिनु भइसक्यो नि।
मैले पनि त्यो सुने, अब उसैले बोलेको त मैले सुनेको छैन, त्यति बेला सुने।
हजुर। अब सुन्नेले सुनिरहेको छ सर,
अब सुनेको छैन, अझ बोले
आइसक्यो, भाइरल भइसक्यो।
हो होइन, अब बालेन शाहले बोलेको चाहिँ मैले सुनेको छैन।
हो, उहाँले स्ट्याटस लेख्नु भइरहेछ, कहिले बोल्नु भएको छ र?
छ हेर्नु त, यता चेक गरौँ, छैन, सबै हावाको भयो क्या। यदि बालेन शाहले त्यो बोल्यो भने होइन, बालेन शाहले सिद्धियो।
उहाँले स्ट्याटस लेख्नु भनेको बोलेको छ र हो।
स्ट्याटस चाहिँ आज जस्तो लाग्दैन मलाई, है कसैले चेक गरौँ।
उहाँ राजावादी सबै निराश भएर बसिरहेको छ। अहिले बालेनको खेलो गर्नु लागिसक्यो, धोका दियो रे हामीलाई बालेन सरकारले।
त्यो त मलाई थाहा छैन है। मलाई बालेन शाहको त स्ट्याटस आयो भने बालेन शाहले आफ्नो खुट्टामा बन्दुक हान्नु, किनभने सिधा भनिदिन्छु म जनता बुझा मान्छे हो क्या।
हजुर हजुर
सुटिङको क्रममा 14 अञ्चल 75 जिल्ला घुमेको मान्छे हो।
हजुर।
हुन त अहिले 77 जिल्ला छ के अरे होइन, 7 प्रदेश 77 जिल्ला भन्छ, पहिला के भन्छ हो, 14 अञ्चल 75 जिल्ला घुमेको मान्छे हो होइन।
हो हो, 77 जिल्ला आउँछ। अँ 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 अँ
मलाई को मान्छे कस्तो हुन्छ सब थाहा छ होइन।
अँ
रासोपाले दुईटा पाउनुमा एक नम्बरको कारण बालेन शाह होइन, दोस्रो बालेन शाहले राजा ल्याउँछ। कति त्यो बालेन शाह योपालि देश भ्रमण गर्न जाँदा धेरैले भने भेटै छ, बालेन बाबु राजालाई पनि ल्याउनु पर्छ है भन्दाखेरि
हजुर। मुन्टो हल्लाउनु भएको थियो उहाँले।
हो होइन।
हो,
अनि
खै त आज भोलि त राजाकै नाम लिनुहुन्न बालेन शाहले त।
मलाई पनि के लाग्थ्यो भने बालेन शाहले अहिले पनि लाग्छ
हजुर।
राजाले अनि बालेन शाहले ल्याउँछ भन्ने अहिले पनि लाग्छ। किनभने यो देशलाई राजा चाहिने रहेछ क्या, मैले यसो महसुस गरिरहेको छु क्या। राजा बिना हामी अभिभावक बिनाको घर भइरहेछ क्या। त्यो कारणले भनेको म कुनै राजावादी होइन। फेरि मैले अस्तिको चुनावभन्दा अगाडिको मेरो भिडियोहरू हेरेर मैले पुराना पार्टीहरूलाई नै एउटा सुझाव दिएको थिएँ, कसैले टेरेनन् के गर्नु, कति नेता मन्त्रीहरू त भेटेर भन्दा मैले तपाईँहरू अब यो सबै न्यायमा गइरहेछन्। अब त्यो बेला रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ पनि मिल्ला थियो नि त्यो बेला, त्यो ताकाको कुरा हो।
हजुर।
त्यो बेलाको भिडियो पनि हेर, त्यो बेला मैले कति नेता मन्त्रीहरूलाई होइन, अब त भूतपूर्व भनौँ मन्त्रीहरू, उनीहरूलाई भेटेर पनि भनेको थिएँ, तपाईँहरूको पार्टीले होइन अब हामी पहिला गल्ती भयो, हामी राजासहितको प्रजातन्त्र ल्याउँछौँ यो चुनावपछि भनेर गर्नुहोस्, 2/3 आउँछ भनेको थिएँ मैले।
हजुर।
सबै पार्टीको मान्छेलाई एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सोद्धा हुन्छ। मैले ठुल्ठुलो नेतालाई भन्दा यो कुरो किन
अब तपाईँले पूर्व मन्त्री भन्दाखेरि मलाई झट्ट संसदको एउटा चाहिँ याद आयो। आशिका तामाङले पनि संसद हलभित्र चाहिँ त्यहाँका संसद नेतालाई चाहिँ के भन्दैछ भने भुपु संसद रे। अब भुपु संसद भनेर रगत खाने जुन शब्द निकाल्दाखेरि यो गलत उच्चारण गर्यो भनेर चाहिँ आशिका तामाङले विरोध गरिरहेछ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
भुपु सांसद कसलाई भने
त्यही अब जुन अहिले संसद छ 182 र अनि जुन विरोधी दलहरूको त्यो संसद हलमा चाहिँ अब भनौँ वर्तमानको संसदलाई चाहिँ भुपु संसद भनेर चाहिँ नाम लिनुभयो।
तत्कालीन संसदलाई उहाँले अस्ति चुनावकै बेलामै रवि लामिछानेजी जाँदाखेरि नै म चुनाव जिती भ्रष्टाचार गर्न चाहन्छु भनेर बोलेकै हो कि
हो, होइन त्यस्तो संसद नेतालाई चाहिँ रवि लामिछानेको
रवि लामिछाने त्यो बेला पनि के कुरा भन्दाखेरि रवि लामिछाने जे पनि पहिला कलाकार हो, उसले ट्याक्कै मिलाइदिइहाल्यो क्या।
हो
त्यसो भनेर अरू नेताले भन्छन् होला, तर हाम्रो आशिकाले भन्दैनन् भनेर कुरा मिलाइदिनु भयो।
हो त्यही शब्द बोलेको थियो।
उहाँलाई अब केही पनि छैन, हुनु पऱ्यो
तर यो तालि चाहिँ रवि लामिछानेले बचाएन नि संसद हलमा त्यस्तो मिस्टेक गरेर बोल्दाखेरि चाहिँ मन बस्यो नि त, बचाउँदैन।
सधैँ कहाँ बचाउँछ त यार, होइन कहाँ सधैँ बचाइरहन्छ।
अनि आशिका तामाङलाई किन यत्रो सम्मान दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले?
अब सांसद हो दिन पाइँदैन।
नै बोलिरहेको हुन्छ। रोस्टोमा उहाँ प्रतिपक्षले बोल्ने बित्तिकै उहाँ चाहिँ चुप्प उठेर चाहिँ आए नआए जे पाए मनमा आए त्यही बोलिदिनुहुन्छ, उहाँका सन्दर्भहरू ताली बजाउनुहुन्छ।
हामी कलाकारहरूलाई फिल्म खेल्न पायो भने टाउकोले टेकेर पुग्छौँ।
हजुर।
अनि भाइरल भएर चिन्नेकाहरूलाई पनि कसरी भाइरल हुने भन्ने पहिल्यै ज्ञान हुन्छ। अनि केही न केही खोजिरहन्छ, कोही स्ट्याटस मार्फत खोज्छ, कोही यस्तै अनसन्ट गरेर खोज्छन् होइन। त्यस्तै हो, यिनीहरूको कुरा नगरौँ होइन।
अब हामी अन्तिम
अब जाँदा जाँदा म के भन्छु भने होइन, सुनसरीमा जुन घटना भइरहेछ, हामी सबै नेपाली नेपाली हौँ, हिन्दू होस्, मुस्लिम होस्, किराँत होस्, बौद्ध होस्, हामी सबै नेपाली हौँ, हामी सबै मिलेर बसौँ होइन। जसले हामीलाई भिडाउन खोज्छ बरु त्यसलाई ठोकौँ क्या।
यो हर्क साम्पाङले बालेन सरकारलाई के सुझाव दिनुभएको छ? मेरो सुझाव सल्लाहमा हिँड्यो भने यो बालेन चाहिँ दीर्घ कालसम्म चाहिँ प्रधानमन्त्रीमा बस्न सफल हुन्छ, होइन भने 4 महिनामा, अब 2-4 महिनामा यो प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ हर्क साम्पाङले। उहाँको सुझावमा हिँड्नु पर्यो रे हर्क साम्पाङको।
अब उहाँको नि कुरा नगरौँ होइन। उहाँ मलाई पहिला एकदमै मनपर्ने नेता हो, उहाँ मेयर छौँ
तपाईँ त धरान पनि भेट्नु जानुभएको जस्तो लागेको थियो नि।
हो त, मैले उहाँ मेयर उठ्दा नि चुनाव प्रचार प्रसार गर्दा हो आफ्नै पैसामा। योपालि अस्तिको चुनावमा नि माटोलाई भोट हालौँ भन्दै मैले प्रचार गर्दा हो आफ्नै पैसामा, पैसा खाएर होइन।
हजुर हजुर
तर होइन, अब उहाँ प्रतिपक्षमा हुनुहुन्छ होइन, उहाँले हामी जनताको कुरा बोल्ने हो क्या, महँगाइको विरुद्धमा बोल्ने हो, यो कर माथि कर थपिरहेको छ त्यसको विरुद्धमा बोल्ने हो होइन, शिक्षा स्वास्थ्य रोजगारी कसरी जनतालाई दिने त्यो बारेमा बोल्ने हो।
हो।
यो एकअर्काको त होइन, त्यो प्रतिस्पर्धा गर्ने होइन क्या। यो पनि मेयर म पनि मेयर, यो चाहिँ प्रधानमन्त्री बन्यो म चाहिँ गएको थिएँ भनेर बस्ने होइन क्या। तपाईँ झन् ठुलो ठाउँमा हुनुहुन्छ, तपाईँको काम मैले गर्नु परिरहेछ, महँगी घटा सरकार भन्दै यो उहाँहरूले भन्नुपर्ने हो। करमाथि कर नलगा सरकार भन्दै उहाँहरूले भन्नुपर्ने हो, मैले भन्नु परिरहेछ,
आज जय किशन बस्नेतज्यूले भनिरहेछ।
मैले भन्नु परिरहेछ, तिमीले खेद्नु परिरहेछ।
तपाईँको कतिपय कुरा पनि त लागू भइरहेको अवस्था छ नि त।
छ मलाई फोनै आउँछ नि, यो सरकारमा एउटा राम्रो पक्ष पनि छ क्या।
हजुर।
तपाईँको भिडियो हेरेको थियौँ, यो कुरा चाहिँ जायज लाग्यो हामीलाई भनेर ऊ भन्छ क्या। त्यति चाहिँ राम्रो छ कि यो सरकारको, सुन्दो रहेछ क्या कुरा। न त अरू त आफ्नो पक्षमा बोल्यो भने हाम्रै मान्छे हो बालेन पनि अलिकति आलोचना गर्दैन अनि साइबर सेना खनाइदिने, झोले झाम्टे मिश्रित बिउहरू खनाइदिने क्या। त्यही होइन, हर्कजी पनि मिलेर जाउँ, सबैजना मिलेर जाउँ। सबैभन्दा पहिला यो जुन पूर्वमा यो जातीय द्वन्द्व बढाउन खोजिरहेको छ, पहिला यसलाई साम्य पारौँ क्या। यसमा झन् त्यो आगोमा घिउ थप्ने काम कसैले नगरौँ, हामी जनताले पनि नगरौँ, सबै मिलेर बसौँ क्या।
हजुर।
जसले भिडाउन आउँछ त्यसलाई ठोकिदिउँ क्या, त्यसलाई सिद्धाइदियो नि हुन्छ क्या।
अब अन्तिममा आइसक्यो हामी। अब जाँदा जाँदा पुरानो नयाँ दल पार्टीलाई नेतालाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ, अन्तिममा बताइदिनुहोस्।
नयाँ पुरानालाई, पुरानाहरू फेरि स्थापित हुने हो भने जुनसुकै दल होस् होइन, हामी राजा सहितको प्रजातन्त्र ल्याउँछौँ भनेर आइज, तिमीहरू अर्को पालि फेरि बहुमत आउँछ। त्यही भन्न चाहन्छु। पुरानालाई नयाँलाई चाहिँ होइन, यदि पुरानालाई आउन नदिने हो भने महँगी घटाउनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारमा ध्यान दिनु पर्यो, करमाथि कर लाउनु भएन, जनताले के चाहन्छन् त्यसलाई ध्यान दिनु पर्यो। होइन भने पुराना दलले हामी राजा सहितको प्रजातन्त्र ल्याउँछौँ भनेर, किन पुराना दलहरू सबै छेपारा हुन्, रङ फेर्न जाने छन्, नेताहरू पनि त्यही हुन्। राजा सहितको प्रजातन्त्र भनेर आइदियो भने काङ्ग्रेस, एमाले, अर्को चाहिँ माओवादी मिलेर आइदियो भने पत्ता साफ हो।
हवस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।